राख्नुहुन्छ लक्ष्मणजी, सबै पोइटिक भन्नुभएको थियो सरले, राख्नुहुन्छ। म यो कथाहरूको कथावस्तु पनि भन्दिनँ, पात्र चरित्र चित्रण त्यसको परिवेश भाषा केही पनि भन्दिनँ। यो सभामा चाहिँ लेखेर पारङ्गत भइसकेका र लेख्न अभ्यासरत युवाहरू हामी धेरै छौँ। महेशजी यहीँ हुनुहुन्छ, लक्ष्मणजी यहीँ हुनुहुन्छ, हामी सिक्दैछौँ, लेख्दैछौँ। म के मात्रै भन्छु भने कथा लेख्दै जाँदा कथाकार कहाँ कहाँ चिप्लिने सम्भावना हुन्छ, रिस्क जोनहरू कहाँ कहाँ हुँदो रहेछ, अलिक टेक्निकल कुरा छ यो। म अरू कथावस्तुतिर भन्दिनँ, त कथावस्तु भोलि पर्सि जहिले भन्दा पनि हुन्छ। र लक्ष्मणजीलाई मैले बधाई शुभकामना नै किन दिन्छु भन्दा जेठ 24 गते विमोचन भएको किताब पछाडिबाट जयरामजी त्यहाँ हुनुहुन्छ, रिप्रिन्ट हुँदैछ, यो धेरै राम्रो खुसीको कुरा हो। 2 महिनामा चाहिँ किताब चाहिँ अर्को संस्करणमा जाने भनेको चाहिँ एउटा नयाँ लेखकको लागि यो चानेचुने कुरा थिएन, यो राम्रो कुरा थियो। चुम्कीको रहस्य भन्ने कथा लेख्नुभयो उहाँले, यो कमलरीको कथा हो। कमलरी केटी मान्छेको आफ्नै जुन घरमा बसेको छ त्यही घरको मालिकको छोरासँगको प्रेम हो कथा हो, नेपालगञ्जको बाँकेको कथा हो यो। त्यहाँ कथा लेख्नुभयो उहाँले। कथा लेख्दै लेख्दै जाँदाखेरि हुन त मैले पाण्डुलिपि पनि पढाएको थिएँ, पहिला किन भन्नु भएन भनेर मसँग न्यु खोजेर पनि पाउनुहुन्छ उहाँले। अहिले मैले हेर्दा डिप डाउनमा हेर्दाखेरि के देखिन्छ भन्दाखेरि कथा लेख्दाखेरि ओपनिङ लाइनहरू अपरिचित भाषाको ओपनिङ लाइन चाहिँ गर्नु हुँदो रहेछ लक्ष्मणजी, मलाई भएको अनुभूति। त्यसले पाठकलाई थोरै अब्स्ट्याकल्स गर्दो रहेछ। फरक खालको भाषाबाट ओपनिङ लाइन कथामा नगर्दा राम्रो हुन्छ जस्तो लाग्यो मलाई, तपाईँले त्यसलाई अब हेर्नुहोला। अर्को कुरा पनि मलाई चुम्कीको रहस्य पढ्दै जाँदा के लाग्यो भन्दाखेरि अन्तिममा जुन त्यो कथाको हिरो हो चुम्की, कमलरी केटी, त्यो केटी रहस्य भनेर चाहिँ त्यो डिसएपियर हुँदा हराउँदाखेरि त्यो फिल्मको चाहिँ नायकै हराए जस्तो लाग्यो कि मलाई लास्टमा। त्यति रहस्यमा चाहिँ जो लिड क्यारेक्टर हो, लिड क्यारेक्टर रहस्यमा हराउँदाखेरि पलायन हुँदाखेरि मेसेज अलिकति कस्तो कस्तो खल्लो खल्लो जस्तो पनि भयो अन्तिममा। अर्को मालिकको छोरा धनीसँग गरिबको प्रेम हुने कथाहरू एकदमै क्लिसे भए। 1990तिर एकदमै धेरै हिन्दी मुभीहरू आउँथे त्यस्ता, एकदम गरिब आर्थिक अवस्था कमजोर भएको केटी मान्छेको चाहिँ धनी केटासँग प्रेम हुने, गरिब केटाको चाहिँ धनी केटीसँग प्रेम हुने, यो कथाहरू एकदमै धेरै हामीले पढिरहेका कथाहरू यो एकदमै अति प्रयोग भए जस्तो पनि लाग्यो त्यसमा। त्यसो भएर त्यो चुम्कीलाई अलिकति बलियो बनाएर उभ्याउनु पर्थ्यो कि जस्तो पनि लाग्यो मलाई त्यहाँनिर। र तपाईँले थारू भाषाको वाक्यबाट जसरी कथाको ओपनिङ लाइन गर्नुभयो, पाठक एकदम चुजी भइसक्यो अहिले तपाईँलाई। अब उसले त्यो पहिलो लाइन पढ्छ कि तपाईँको इन्डेक्स हेर्नको लागि रिफरेन्स, अर्थ बुझ्नको लागि रिफरेन्स पल्टाउन थाल्छ, भाग्छ पाठक, उसलाई त बाँध्नु पर्नेछ। कथाकारहरूले के भनेको छ भन्दा 20 सेकेन्ड्स भने पनि प्रेसरमा राख है, हुकिङ गर है भनेको छ टेक्निकल्ली। तर तपाईँको चाहिँ थारू भाषाको चाहिँ त्यो वाक्य पढ्दाखेरि कथामा प्रवेश गर्ने कि उसको चाहिँ डिक्सनरी पल्टाउन थाल्ने भन्ने हुँदाखेरि चाहिँ अलिकति अवरोध हुँदो रहेछ भन्ने मेरो एकदम पर्सनल टिप्पणी हो यो। तपाईँले यसलाई एक्सेप्ट गरे पनि हुन्छ, नगरे पनि हुन्छ। यो कथा त्यस्तो लाग्यो मलाई। दोस्रो कथा छ उहाँले गर्नुभएको छुटेका पानी हाँस भन्ने परेको छ मलाई, एकदम ब्युटिफुल कथा हो। अस्ति एउटा कलेजमा 52जना बच्चाले सत्यम् पढ्दाखेरि चाहिँ 40जना बच्चाले मन पराएको कथा हो। एकदमै एकदमै राम्रो कथा हो। यङ भर्खरको चाहिँ एकदम टिनेज केटाकेटीलाई पढ्न लगाउँदा 40जना बच्चाले चाहिँ तिमीहरूलाई कुन कथा मन पर्यो भन्दाखेरि चुम्कीको रहस्य,
होइन, छुटेको, छुटेको।
सरी छुटेका पानी हाँस भनेका छन् उनीहरूले। तर यो कथा चाहिँ कस्तो छ भन्दाखेरि एकजना केटा मान्छे जसको जागिर पनि छैन, टेक्ने जमिन पनि छैन, अबको भविष्य के हो पनि थाहा छैन, अनिर्णित भविष्य भएर यात्रा गरेको पात्रको कथा हो। मुगलिनबाट चाहिँ पोखरा स्याङ्जा जान हिँडेको मान्छे छेउमा केटी मान्छेको चाहिँ सिधै टाँसिएर ऊ चाहिँ मुगलिनमा झर्न बिर्सिन्छ र लाग्छ तराईतिर।
लाग्छ र तराई आन्दोलनको जाममा पर्छ। जाममा परिसकेपछि ऊ कहाँ पुग्छ? झापा पुग्छ। झापाबाट चाहिँ अब इलामतिर खडिन्छ होला भन्ने बेलामा ठ्याक्क झर्छ। आकाशतिर हेर्दाखेरि चाहिँ पानी हाँसहरू उडिरहेछन् भनेर कथा टुङ्गिन्छ। यो कथा लेखन मलाई यो कथा पढिरहँदा कस्तो लाग्यो भन्दाखेरि हामी गाउँमा चाहिँ पुरानो तरिकाले दही मथ्यौँ नि, दही मथे जस्तो लाग्यो। मैले भनिसकेको छु पर्सनल्ली उहाँलाई, दही मथे जस्तो हुँदो रहेछ। त्यो दही मथ्दै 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 जाँदाखेरि एउटा यस्तो पोइन्ट आउँछ, त्यति बेला मात्रै घिउ मस्कन्छ, नौनी मस्कन्छ। नौनी मस्किसकेपछि फेरि मथ्यो भने पनि नौनी बिग्रन्छ। त्यो एक्ज्याक्ट पोइन्टभन्दा अगाडि नै नौनी निकाल्यो भने पनि नौनी काम लाग्दो रहेछ। यो कथा लेखनमा पनि यो चिज हुँदो रहेछ है। यो कथाको जुन थट छ, अनप्लान्ड तरिकाले पनि हिँड्ने, अनियोजित तरिकाले नै हिँड्ने, अनियोजित भित्र पनि नियोजित प्राप्तिहरू हुन सक्छन् भन्ने जुन थटमा त्यो कथा बग्न पर्ने हो, यो कथा गएर असरल्ल बेवारिसी तरिकाले भत्केको छ। मस्केन कि यो कथा, नौनी बनेन कि भन्ने चाहिँ मेरो टिप्पणी यो कथामा चाहिँ छ। र यसलाई तपाईँले दोस्रो संस्करणमा तपाईँले यसलाई रिराइट गरे पनि हुन्छ, नगरे पनि हुन्छ, त्यो अब लक्ष्मणजीको कुरा हो।
तेस्रोमा
तेस्रो कथा छ कर्मु। कर्मु भनेको गुरुङ भाषाको चाहिँ सल हो, पछ्यौरा हो। म गुरुङ गाउँमा हुर्केको मान्छे हो। कर्मु कथाको चाहिँ विषयवस्तु लभ हो, प्रेम हो। जात नमिल्ने केटाकेटीको प्रेम हो, उच्च जातको केटा र गुरुङसेनी केटीको प्रेम हो। कर्मुसँग म एकदमै परिचित छु, किन भन्दा म आफै गुरुङ गाउँमा हुर्केको। कर्मु भनेको गुरुङ भाषाको पछ्यौरा। यो पछ्यौराको मनोविज्ञान कस्तो हुन्छ भन्दाखेरि रोदी बस्दाखेरि रातिको समयमा बसिन्छ, बुढापाकाहरू जति जम्मै कर्मु जाडो भएर ओढ्छन्, तन्नेरीहरू कर्मु अर्कै इन्टेन्सनले ओढ्छन्। यो रोदीको चाहिँ मनोविज्ञान त्यस्तो हुन्छ। यो कथामा चाहिँ मेरो त्यति अरू दुईटामा जस्तो चाहिँ हार्स गुनासो छैन। यो कथा एकदम ब्युटिफुल छ, तर एउटा गुनासो चाहिँ यसमा छ। यो समीक्षकहरू अहिले जानुकाजीले भन्नुभएको थियो खालि अगुल्टो लिएर हिँड्छन्, खालि टिप्पणी मात्रै गर्छन्, टिप्पणी गर्न छोड्नुहोस् भनेर अहिले उहाँले भन्नुभएको थियो। टिप्पणी त कसैले कसैले त गर्नु नि पर्छ होइन। टिप्पणी गर्ने भनेर हामी पुरै नेगेटिभिटी मात्रै बोकेर पनि हिँड्दैनौँ। यो कथामा चाहिँ अरू मेरो केही पनि छैन। यो कथामा कथाकारले अरू समस्या त केही पनि होइन नि त, केटा बाहुन हो, केटी गुरुङ सुनि हो, त्यति कारणले प्रेम छुट्न पर्ने कारण केही पनि थिएन। यो समयमा त्योभन्दा अगाडि बढिसके समय के छ भन्दाखेरि त्यस्तो खालको आइडियल प्रेम, त्यस्तो प्रेम, त्यस्तो खालको चाहिँ एउटा आदर्श प्रेम चाहिँ दुर्घटित भएको छ। कारण के भन्दाखेरि केटा बाहुन हो, केटी गुरुङ सेनी हो, यति हो यसमा। तर एउटा प्रोग्रेसिभ एउटा कथाकारले त कम्तीमा चाहिँ एउटा ब्राह्मण केटा र गुरुङसेनी केटीको विवाहको परिकल्पना चाहिँ गरेको भए केही पनि बिग्रिन्थेन। अब त गुरुङसेनी केटीभन्दा पनि तल झरेर चाहिँ विवाह गर्ने सन्दर्भ सामाजिक संरचनाहरू त्यस्तो आए। यो तिनवटा कुराहरू मलाई चाहिँ लाग्यो लक्ष्मणजीको। यो कर्मु र चुम्कीको रहस्यमा जेसुकै गर्नुहोस्, छुटेको पानी हाँसमा चाहिँ अब दोस्रो संस्करणमा अलिअलि मिल्छ भने केही अलिकति त्यसलाई गर्नुपर्छ कि, अलिकति त्यसलाई एउटा थटबाट त्यसलाई जस्टिफाई गर्नुपर्छ कि। त्यति ब्युटिफुल कथा लाँदै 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 लगेर चाहिँ तपाईँको त्यो झापाबाट इलाम उक्लिने बाटोमा लगेर असरल्ल नछोडिदिनुहोस् भन्ने चाहिँ यो मेरो टिप्पणी छ।
इलाम होइन, त्यो चन्द्रनिगाहपुर हो।
चन्द्रनिगापुरमै
त्यहीँ बस जलाएको छ, उतै गयो।
त्यहीँ छोडिदिनु भयो उहाँले, होइन? कथालाई चाहिँ त्यहीँ लगेर नछोडिदिनुहोस् भनेर मैले टिप्पणी गरेँ। अरू प्रशंसा त उहाँसँग म चाहिँ भरे रक्सी खाँदा नि गर्न सकिहाल्छु, मैले प्रशंसा होइन, मैले प्रशंसा उहाँको चाहिँ जति बेला गरे पनि हुन्छ। मैले देखेको र राइटिङमा म आफू पनि कसरी लेख्न सकिन्छ भनेको लागेकोले मैले यो टिप्पणी गरेँ। लक्ष्मणजीलाई चाहिँ दोस्रो संस्करणको लागि चाहिँ धेरै धेरै शुभकामना।
Sir, let the readers imagine then after, त्यो हुन सक्दैन र?
एक्ज्याक्टली त्यो त सक्छ होइन, त्यो त छोड्नु भएको छ उहाँले, किन भन्दा ओपन इन्डिङहरूमा चाहिँ त्यो चाहिँ छोडिदिनु भएको छ उहाँले। मलाई लागेको एउटा पाठकीय दृष्टिकोण मैले प्रस्तुत गरेँ। लक्ष्मणजीले यति मात्रै लेखेर हुँदैन, सत्यमभन्दा धेरै माथि जानुपर्छ, किन भन्दा समय छ, मान्छे यङ हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, सत्यमले मात्रै पुग्दैन, अझै माथि जानुपर्छ भन्ने छ। मैले मेरो कुरा यहीँ टुङ्ग्याएँ। मेरो कुरा सुनिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
यो I agree.